निमाजी, तपाईँहरूको जुन आज कार्यक्रम भयो नेताजी सुभाष चन्द्र जन्म जयन्तीको जुन 123औं जन्म जयन्तीमा मुख्यमन्त्री तपाईँहरूको केही योजनालाई आज मुख्यमन्त्री हातद्वारा उद्घाटनको कुरा जुन घोषणा भयो वा रेजिस्ट्रेसन गर्ने कुरा भयो, त्यो के के प्रोजेक्ट चाहिँ एक्चुअली त्यो खुलेर भन्नुहुन्छ?
अभिवृद्धि
आज सुश्री ममता ब्यानर्जीले दार्जिलिङको चौरस्तामा अब 121औं जन्म जयन्ती हाम्रो नेताजी बर्थडेको जन्म जयन्तीको पालन गर्दाखेरि वेस्ट बङ्गाल शेर्पा कल्चरल बोर्डलाई पनि यहाँनिर निमन्त्रणा दिएकोमा हामी धेरै धेरै उहाँलाई धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रो वेस्ट बङ्गाल शेर्पा कल्चरल बोर्डको अन्डरमा अहिले जम्मा 5वटा होमस्टे र 5वटा BPL क्याटेगोरीको घर Sherpa लगायत लगभग 50वटा बिलो 5 ल्याक्सको हाम्रो प्रत्येक हाम्रो युनिट छ।
अभिवृद्धि सङ्घ शून्य अभिवृद्धि सङ्घ शून्य भोलि अघि आइदिनुहोस् तपाईँ। Mahakal taekwondo academy, Mahakal taekwondo academy.
130वटा युनिटमा हामीले एक एकवटा कमसेकम एक एकवटा बिलो 5को कामहरू दिएका छौँ। त्यस्तै प्रकारले 10वटा 25 लाखको कम्युनिटी हल छ। त्यस्तै प्रकारले 35वटा हाम्रो
र कृपया तपाईँहरू जतिले पनि पाउनु भएको छ तपाईँहरू अलिकति यो स्टेज खाली गरिदिने हामी आग्रह गर्छौँ।
डाइनिङ हल छ। यो प्रकारको धेरै प्रकारको
जतिले पनि यो उपहार पाउनु भएको छ तपाईँहरूले अलिकति स्टेज खाली गरिदिनु होला।
मुख्यमन्त्रीकै बदौलत हाम्रो शेर्पाहरूले आज
And Hans taekwondo academy, Hans taekwondo academy, Hans taekwondo academy.
खास राम्रो उयो पाइरहेको छ। अनि घर बनाएर शेर्पाले यो पनि महसुस गर्दैछ कि भोलिको दिनमा अब घर मात्रै भएर भएन, अलि गाउँघरमा जुन चाहिँ एउटा हाम्रो कतिवटा होमस्टेको प्रोग्राम, लाइभलीहुड प्रोग्रामहरू र यो धेरै प्रकारको कार्यक्रमहरू, थुप्रै थुप्रै कार्यक्रमहरू गरेर गर्दैछौँ र हामी 130वटा युनिटमै हाम्रो राम्रो कार्यक्रम चलिरहेको छ।
Pranbul taekwondo तपाईँहरू तयारी बस्नु होला। Pranbul taekwondo academy, Pranbul taekwondo sports academy, Pranbul taekwondo sports academy,
यसको लागि म West Bengal Sherpa Cultural Board Shri मुख्य सुश्री ममता ब्यानर्जीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Ramakrishna Mission.